नमस्कार प्रिय मित्र दाजुभाइ दिदीबहिनी, साथै जय मसीह सबैजनालाई भन्न चाहन्छु। हामी आज विभिन्न देशमा विभिन्न ठाउँमा यात्रामा छौँ अनि यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा हरेक समयमा दुःख पीडा है सङ्कष्टहरू आइराखेको हुन्छ। तर पनि तपाईँ हामी आज निराश हुन्छौँ, हताश हुन्छौँ है। तर पनि परमेश्वरले हामीलाई हरेक समयमा परमेश्वरले उत्साह दिनुहुन्छ है। अनि हाम्रो अब जब हामी परमेश्वरको अनुग्रह कृपामा हामी वचनहरू पढ्छौँ नि, हामीलाई एउटा जोस अनि एउटा जाँगर मिल्दछ। परमेश्वरले यहाँनिर यसरी भन्नुहुन्छ, म यशायाह 41:10 पदलाई पढ्न गइराखेको छु। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। अनि आज तपाईँ र मलाई उहाँले सम्हाल्नुहुन्छ। जस्तो सुकै दुःख कष्ट किन नआओस्, तर पनि हामी परमेश्वरमा प्रार्थना गरिरहन्छौँ भनेदेखि अवश्य उहाँले हामीलाई सम्हाल्नुहुनेछ। त्यो भएको कारणले यहोशू 1:9 भन्नुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। अनि आज हामी जस्तो सुकै अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि, हैन? हामी जहाँ जाउँ परमेश्वर हाम्रो अगाडि त्यहाँनिर हाजिर हुनुहुन्छ। त्यो भएको कारणले निराश नहुनुहोस्, हताश नहुनुहोस्, नडराउनुहोस्, तर परमेश्वरमा निरन्तरता प्रार्थना गर्दै हामी अगाडि बढ्दै जाउँ। परमेश्वरको अनुग्रह कृपा हामी सबैजनासँग सदा सर्वदा रहिरहनेछ। आमेन। धन्यवाद। जय मसीह। नमस्कार।